नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। विद्यार्थी मित्रहरू, आजको यस भिडियोमा म तपाईहरुलाई ब्याङ्क क्यास बुकको बारेमा जानकारी दिन गइरहेको छु। विद्यार्थी मित्रहरू, सरकारी कार्यालयहरूमा प्रयोग गरिने विभिन्न फारमहरूमध्ये एउटा महत्त्वपूर्ण फारम हो ब्याङ्क क्यास बुक। सरकारी कार्यालयहरूमा चाहिँ नगदको हिनामिना हुन नदिनको लागि र नगदलाई नियन्त्रण गर्नको लागि तयार पारिने जुन विवरण छ, जुन खाता छ, त्यसलाई भनिन्छ ब्याङ्क क्यास बुक। आजभोलि सरकारी कार्यालयहरूमा चाहिँ बैंक मार्फत एकल कोष खाता मार्फतै के गरिन्छ, कारोबार गरिन्छ र एकल कोष खाता मार्फत गरिने जुन नगदी कारोबारहरू हुन्छ ती नगदी कारोबारहरूमा नियन्त्रण गर्नको लागि, त्यसलाई हिनामिना हुन नदिनको लागि तयार पारिने विवरणलाई ब्याङ्क क्यास बुक भनिन्छ। विद्यार्थी मित्रहरू, अहिले ब्याङ्क क्यास बुकको चाहिँ यो एजिएफ नम्बर, मलेपफा नम्बर चाहिँ महालेखा परीक्षक फारम नम्बर चाहिँ 209 रहेको छ। पहिला यसको चाहिँ फारम नम्बर 5 थियो र आर्थिक वर्ष 2076-77 देखि नै यो फारमको नम्बर पनि के भएको छ, परिवर्तन भएको छ। अब विद्यार्थी मित्रहरू, ब्याङ्क क्यास बुकको ढाँचामा पनि केही परिवर्तन भएको छ। पहिला 17वटा कलम हुन्थ्यो ब्याङ्क क्यास बुकमा, अहिले चाहिँ 18वटा कोलम रहेको छ र पहिला 5वटा अकाउन्ट हुन्थ्यो ब्याङ्क क्यास बुकमा, अहिले 6वटा अकाउन्ट छ। एउटा थप account advance of last fiscal year, पहिला यसको लागि चाहिँ रिमार्क्समै लेखिन्थ्यो र अहिले यो नयाँ ब्याङ्क क्यास बुकमा चाहिँ यो थप कोलम पनि यहाँ राखिएको छ। अब म तपाईँलाई यो सम्पूर्ण कोलमहरूको बारेमा जानकारी दिन गइरहेको छु। हेर्नुहोस् त, पहिलो कोलममा के लेखेको छ, डेट। अब यहाँ हामी चाहिँ कारोबारहरूको मिति लेख्छौँ, ट्रान्जेक्सनको हामी यहाँ डेट लेख्छौँ। अब अर्को हेर्नुहोस् त, दोस्रो कोलममा सिरियल नम्बर लेखेको छ, यहाँ चाहिँ हामी सङ्केत नम्बर लेख्छौँ है। प्रश्न नम्बर यहाँ लेख्ने हो, अहिले एक्जाममा चाहिँ हामीले यहाँ प्रश्न नम्बर लेख्छौँ, एबिसिडी अथवा क ख ग घ। र अर्को कोलम छ पर्टिकुलर। विद्यार्थी मित्रहरू, यो पर्टिकुलर कोलममा चाहिँ कारोबारहरूको संक्षिप्त विवरण लेखिन्छ, संक्षिप्त रूपमा चाहिँ त्यसको व्याख्या गरिन्छ। अब तपाईँले चाहिँ गोसरा भाउचर बनाउँदाखेरि जुन न्यारेसन लेख्नुहुन्थ्यो नि, त्यही न्यारेसन नै यहाँ लेखिन्छ है, तपाईँले त्यही न्यारेसन लेख्दा हुन्छ। अब अर्को हेर्नुहोस् त, यो ब्याङ्क क्यास बुकमा समावेश हुने पहिलो खाता भनेको यो क्यास अकाउन्ट हो होइन, यसलाई यहाँ क्यास ब्यालेन्स पनि भनिन्छ। अब यसमा दुईवटा सब कोलमहरू छ, डेबिट र क्रेडिट। अब सरकारी कार्यालयले चाहिँ नगद प्राप्त गरेको छ भने त्यसलाई डेबिट कोलममा राखिन्छ, यदि सरकारी कार्यालयले नगद मार्फत भुक्तान गरेको छ भने क्रेडिट कोलममा राखिन्छ है। नगद प्राप्त गरेको छ डेबिट कोलममा राखिन्छ र नगद भुक्तान गरेको छ भने क्रेडिट कोलममा राखिन्छ। अब अर्को हेर्नुहोस् त, अर्को कोलम छ, अर्को अकाउन्ट छ, ब्याङ्क अकाउन्ट, ब्याङ्क ब्यालेन्स। अब यसमा चारवटा सब कोलमहरू छ। अब सरकारी कार्यालयहरूमा चाहिँ सम्पूर्ण कारोबारहरू एकल कोष खाता मार्फतै गरिन्छ। अब एकल कोष खातामा रकम प्राप्त भएको छ, यदि एकल कोष खातामा रकम जम्मा भएको छ भने हामी डेबिट महलमा लेख्छौँ र एकल कोष खाता मार्फत पेमेन्ट गरिएको छ भने क्रेडिटमा लेख्छौँ। अब विद्यार्थी मित्रहरू, अब एकल कोष खातामा रकम जम्मा गरेको छ भने तपाईँले डेबिटमा लेखिसकेपछि पुनः फेरि एकचोटि ब्यालेन्स कोलममा राख्नुपर्ने हुन्छ। यदि ब्यालेन्समा अगाडि नै छ भने, अगाडि नै रकम छ भने त्यसमा तपाईँले जोडेर लेख्नुपर्ने हुन्छ र क्रेडिट कोलममा राखिएको छ भने, यदि एकल कोष खाता मार्फत पेमेन्ट गरेको छ भने अब एकल कोष खातामा त ब्यालेन्स घट्छ र अगाडि केही ब्यालेन्स बाँकी छ भने तपाईँले त्यसमा घटाएर राख्नुपर्ने हुन्छ। यदि छैन भने तपाईँले सुरुमै ब्राकेटमा राख्नुपर्ने हुन्छ। अब अर्को कोलम चाहिँ हेर्नुहोस् त, चेक नम्बर। यदि सरकारी कार्यालयहरूमा चाहिँ चेक मार्फत पेमेन्ट गरेको छ अथवा चेक मार्फत प्राप्त गरेको छ भने यहाँ राखिन्छ त्यसको चेक नम्बर, अथवा सरकारी कार्यालयहरूमा विद्युतीय कारोबार भएको छ भने त्यो विद्युतीय कारोबार नम्बर राखिन्छ है। चेकबाट कारोबार गरेको छ भने चेक नम्बर राखिन्छ अथवा विद्युतीय मार्फत कारोबार गरेको छ भने त्यो चाहिँ त्यसको कोड नम्बर यहाँ राखिन्छ। अब ब्यालेन्सको मैले भनिसकेको छु। विद्यार्थी मित्रहरू, मैले भनिसकेको छु सरकारी कार्यालयमा नगद प्राप्त भयो भने त्यसलाई डेबिटमा राखिन्छ र नगद भुक्तान गरियो भने त्यसलाई क्रेडिटमा राखिन्छ। अब तपाईँले एउटा कुरो के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि सरकारी कार्यालयले नगद प्राप्त गरे पनि त्यसलाई के गर्नुपर्ने हुन्छ, बैङ्कमा लगेर जम्मा गर्नुपर्ने हुन्छ। यदि तपाईँलाई प्रश्नमा क्यास मार्फत कारोबार गरिएको छ भने त्यहाँ लेखिएको छ भने तपाईँले अब क्यास प्राप्त गरेको छ भने तपाईँले डेबिट कोलममा राख्नु पर्यो र त्यसपछि तपाईँले चाहिँ यो ब्याङ्क ब्यालेन्सको यदि डेबिटमा छ भने त्यो डेबिटसँग जोडेर तपाईँले यो ब्यालेन्स कोलममा लेख्नुपर्ने हुन्छ। यदि क्रेडिटमा लेखिएको छ, यदि नगद भुक्तान गरेको छ भने त्यो नगद भुक्तान गर्ने भनेको चाहिँ एकल कोष खाता मार्फतै हो हैन। त्यही भएर तपाईँले चाहिँ यहाँ क्रेडिटमा लेख्नु भएको छ भने तपाईँले यो ब्यालेन्समा के गर्नुपर्ने हुन्छ, घटाएर देखाउनु पर्ने हुन्छ। यो कुरो तपाईँले विचार गर्नुहोला है। अब विद्यार्थी मित्र हेर्नुहोस् त, अर्को छ बजेट एक्सपेन्डिचर। अब यसमा चाहिँ बजेट खर्च डेबिटमा छ भने तपाईँले यो अमाउन्ट कोलममा ब्राकेट प्रयोग नगरिकन लेख्नुपर्ने हुन्छ। यदि यो बजेट खर्च चाहिँ क्रेडिटमा छ भने तपाईँले यो अमाउन्ट कोलममा चाहिँ ब्राकेट प्रयोग गर्नुपर्ने हुन्छ र सम्बन्धित बजेट खर्चको यहाँ तपाईँले बजेट खर्च नम्बर पनि लेख्नुपर्ने हुन्छ।
अब विद्यार्थी मित्रहरू, अर्को कोलम छ हेर्नुहोस् त, Advance of current fiscal year। अब यो चालु आर्थिक वर्ष कुनै एडभान्स दिएको छ भने, कुनै शीर्षकमा एडभान्स दिएको छ भने हामी यो गिभन कोलममा लेख्छौँ र चालु वर्षको एडभान्स क्लियर भएको छ भने हामी यो क्लियर कोलममा लेख्छौँ। अब अर्को हेर्नुहोस् त, Advance of last fiscal year। यदि गत आर्थिक वर्ष कुनै शीर्षकमा एडभान्स दिएको थियो र त्यो एडभान्स गत वर्ष क्लियर भएको थिएन, फर्चट भएको थिएन भने त्यसको जिम्मेवारी यो वर्ष सारिन्छ। यदि त्यो सारिएको छ भने त्यसलाई यहाँ रेस्पोन्सिबिलिटी ट्रान्सफरमा लेखिन्छ र त्यो एडभान्स यो वर्ष क्लियर भएको छ भने यो क्लियर कोलममा राखिन्छ। अब हेर्नुहोस् त, अर्को छ मिसिलिनियस अकाउन्ट। अब विद्यार्थी मित्रहरू, यो मिसिलिनियस अकाउन्टमा चाहिँ यो नगद खाता, बैंक खाता, बजेट एक्सपेन्डिचर खाता, एडभान्स खातामा रेकर्ड नगरिएका कुराहरू चाहिँ यो मिसिलिनियस अकाउन्टमा रेकर्ड राखिन्छ। जस्तै budget release, provident fund, income tax, त्यस्तै सोसियल सेक्युरिटी ट्याक्स। यदि त्यसलाई डेबिट गरेको छ भने हामी यो डेबिट कोलममा लेख्छौँ, क्रेडिट गरेको छ भने क्रेडिट कोलममा लेख्छौँ। अब अर्को अन्तिममा छ हेर्नुहोस् त रिमार्क्स। अब यो रिमार्क्समा चाहिँ यहाँ यी अकाउन्टहरूमा रेकर्ड नगरेका अरू कुनै इन्फर्मेसनहरू छ भने त्यस्ता इन्फर्मेसनहरूलाई चाहिँ यो रिमार्क्स कोलममा राखिन्छ। अब तपाईँले अहिले एक्जाममा चाहिँ यो रिमार्क्स कोलममा केही पनि लेख्नु पर्दैन। विद्यार्थी मित्रहरू, हामीले ब्याङ्क क्यास बुक चाहिँ जर्नल भाउचर बनाइसकेपछि बनाउनु पर्ने हुन्छ। अब ब्याङ्क क्यास बुकमा चाहिँ हामीले जर्नल भाउचरबाटै के गर्ने हो, पोस्टिङ गर्ने हो। यदि तपाईँहरूलाई जर्नल भाउचरको आइडिया छैन भने तपाईँले ब्याङ्क क्यास बुकमा पोस्टिङ गर्न सक्नुहुन्न। अर्को भिडियोमा म तपाईँहरूलाई ब्याङ्क क्यास बुकमा कसरी पोस्टिङ गर्ने जर्नल भाउचरबाट त्यो म तपाईँहरूलाई चाहिँ बताउने छु है। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला। हस् त, धन्यवाद।